मेरो युट्युब च्यानलको यो नयाँ भिडियोको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। मिति 2081 पुस 28 गते माध्यमिक तह अन्तर्गतको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि चाहिँ विज्ञापन प्रकाशन गरेको छ, जुन चाहिँ तृतीय श्रेणीमा रहेको छ। उक्त विज्ञापनको बारेमा विस्तृत जानकारीका लागि आज यो मैले भिडियो तयार पारिरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पद खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पद पूर्ति गर्नुपर्ने भएकाले दियाए बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेदवारले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली https://online.tsc.gov.np बाट चाहिँ अनलाइन फारम हजुरहरूले भर्न सक्नुहुनेछ। यो दिएको जुन वेबसाइट दिएको छ, यो वेबसाइटमा गएर चाहिँ हजुरहरूले अनलाइनबाट फारम भर्न सक्नुहुनेछ। र अब हेरौँ विभिन्न विषयको लागि कति मात्रामा कुन कुन ठाउँमा कति मात्रामा खुलेको छ त भन्ने बारेमा जानकारी है त। विषय नेपालीको लागि कोशीमा खुल्लातर्फ 10 जना, महिला 3 जना, आदिवासी 2, त्यस्तै गरी पिछडिएको बसोबास वर्ग अल्पसङ्ख्यक तराई मधेस गरेर 2 जना, दलित 1, अपाङ्ग 9 गरेर जम्मा 19 जना खुलेको छ भने मधेसमा चाहिँ मधेस प्रदेशमा 4 खुल्लामा, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसतर्फ तराई मधेसतर्फ चाहिँ 1 जना, दलितमा छैन, अपाङ्गमा पनि छैन, यसको गरेर जम्मा 7 जना खुल्लाइएको छ। बागमती प्रदेशमा 3 जना खुल्लामा, 1 जना महिलामा, 1 जना आदिवासी जनजातिमा, 1 जना पिछडिएको वर्ग अल्पसङ्ख्यकहरूमा र गरी यसमा पनि 6 जना खुलाइएको छ। गण्डकी प्रदेशमा नेपालीकै लागि 8 जना खुल्लामा, 2 जना महिलामा, 2 जना आदिवासी जनजातिमा, 1 जना तराई मधेस बसोबास गर्ने आदिवासी जनजाति पिछडिएको वर्गहरूमा, त्यस्तै गरी दलितमा 1 जना गरेर 14 जना टोटल भएको छ। लुम्बिनी प्रदेशमा टोटल 3 जना, कर्णाली प्रदेशमा टोटल 1 जना नेपालीको लागि र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा जम्मी 51 जना नेपालीमा चाहिँ माग सङ्ख्या भएको छ। नेपाली विषयमा चाहिँ सातवटै प्रदेश गरेर चाहिँ 51 जना चाहिँ माग भएको छ। त्यस्तै गरी अङ्ग्रेजी विषयमा कोशीबाट 32 जनाको माग भएको छ। मधेस प्रदेशमा 5 जनाको, बागमती प्रदेशमा 14 जनाको, गण्डकी प्रदेशमा 21 जनाको, लुम्बिनी प्रदेशमा 9 जनाको, कर्णाली प्रदेशमा 1 जनाको, सुदूरपश्चिम प्रदेशमा 2 जना गरेर जम्मा जम्मी यसमा पनि 84 जनाको माग भएको छ यो अङ्ग्रेजी विषयको लागि। त्यस्तै गरी अब गणित म्याथको लागि कोशीतर्फ 27 जना जम्मा 27 जनाको माग भएको छ। मधेस प्रदेशमा 2 जना, बागमती प्रदेशमा 21 जना, गण्डकी प्रदेशमा 16 जना, लुम्बिनी प्रदेशमा 6 जना, कर्णाली प्रदेशमा 2 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा जम्मी 75 जनाको गणित विषय म्याथ सब्जेक्टमा चाहिँ विज्ञापन माग भएको छ। सातै प्रदेशमा गरेर चाहिँ 75 जनाको माग भएको छ। त्यस्तै गरी विज्ञान साइन्स सब्जेक्टमा कोशी प्रदेशबाट खुल्ला, महिला, आदिवासी जनजाति, दलित, अपाङ्ग गरेर जम्मै गरेर 32 जना भएको छ। कोशी प्रदेशमा 32 जनाको माग, मधेस प्रदेशमा 10 जना, बागमती प्रदेशमा 23 जना, गण्डकी प्रदेशमा 9 जना, लुम्बिनी प्रदेशमा 4 जना, कर्णाली प्रदेशमा 2 जना, सुदूरपश्चिम प्रदेशमा 4 जना गरी यसमा पनि जम्मा जम्मी 84 जना चाहिँ माग भएको छ। विज्ञान विषयको लागि 84 जनाको माग भएको छ। त्यस्तै गरी सामाजिक विषयमा कोशी प्रदेशमा 17 जना, मधेस प्रदेशको 4 जना, बागमती प्रदेशको 7 जना, गण्डकी प्रदेशको 13 जना, लुम्बिनी प्रदेशको 5 जना, कर्णाली प्रदेशको 3 जना र सुदूरपश्चिमको गरेर 3 जना गरी जम्मा जम्मी 52 जनाको माग सङ्ख्या भएको छ।
यो सामाजिक विषयको लागि। त्यस्तै गरी अर्थशास्त्रको लागि कोशी प्रदेशमा 1 जना, बागमती प्रदेशमा 2 जना गरेर जम्मा 3 जनाको माग भएको छ यो इकोनोमिक्सको लागि। त्यस्तै गरी कार्यालय सञ्चालन तथा लेखाको लागि कोशी प्रदेशमा 3 जना, मधेस प्रदेशमा 1 जना, बागमती प्रदेशमा 3 जना, गण्डकीमा 1 जना, लुम्बिनीमा 1 जना, कर्णालीमा 1 जना गरेको छ। त्यो संस्कृतको लागि चाहिँ कोशीमा 1 जना, बागमतीमा 1 जना माग भएको छ। त्यस्तै गरी शिक्षा शिक्षणको लागि चाहिँ सुदूरपश्चिममा 1 जनाको माग भएको छ। संस्कृत भाषाको लागि मधेस प्रदेशबाट 1 जना, स्वास्थ्य तथा शारीरिक शिक्षाको लागि मधेस प्रदेशबाट 1 जना, सिद्धान्त ज्योतिषबाट बागमती प्रदेशमा 1 जना, त्यसपछि फलित ज्योतिषबाट कोशी प्रदेशबाट 1 जना गरी जम्मा जम्मी यहाँ धेरै माग सङ्ख्या भएको छ। ठुलो सङ्ख्यामा विज्ञापन प्रकाशन भएको छ। यसको परीक्षाको किसिम भनेको छ, परीक्षाको किसिम लिखित परीक्षा र अन्तर्वार्ता भनेको छ। परीक्षा सञ्चालन लिखित परीक्षा सामान्य सञ्चालन, लिखित परीक्षा भनेको सामान्य परीक्षा सञ्चालन हुने मिति र समय भनेको छ 2081 चैत्र 16 गते अपराह्न 1 बजे भनेको छ। यो चैत 16 गते चाहिँ हाम्रो परीक्षा सञ्चालन हुन्छ फर्स्ट पेपरको। लिखित परीक्षा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको फर्स्ट पेपरमा पहिला नाम निकाल्नु पर्यो। फर्स्ट पेपरमा नाम निकालिसकेपछि अनि त्यसपछि हामी विषयगत परीक्षामा जान सक्छौँ र विषयगत परीक्षामा को मिति चाहिँ परीक्षा मिति चाहिँ यो सामान्य परीक्षाको भनेको फर्स्ट पेपरको परीक्षाको नतिजा प्रकाशन गरिसकेपछि मात्रै प्रकाशन गरिनेछ भनेको छ। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको अब फर्स्ट पेपर पनि पास भयो, सेकेन्ड पेपर पनि पास भयो भने अन्तर्वार्ताको समय, मिति र स्थान चाहिँ तोक्छ भनेको छ। परीक्षा केन्द्र भनेको छ कोशी प्रदेश मोराङ, मधेस प्रदेश धनुषा, बागमती प्रदेश मकवानपुर, गण्डकी प्रदेश कास्की, लुम्बिनी प्रदेश दाङ, कर्णाली प्रदेश सुर्खेत र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ भनेको छ। साथै परीक्षार्थीको सङ्ख्याको आधारमा आयोगले अन्य जिल्लामा समेत परीक्षा केन्द्र तोक्न सक्नेछ। अन्य विस्तृत जानकारी आयोगको वेबसाइट पछि प्रकाशन हुनेछ भनेको छ। त्यस्तै गरी दरखास्त दस्तुर भनेको छ। दरखास्त दस्तुर 1000 प्रत्येक समावेशी समूहको लागि, समावेशी समूह थप्नुभयो भने हजुरहरूले 600 बराबरको बुझाउनु पर्नेछ भनेको छ। दरखास्त हुने अन्तिम मिति 2081 माघ 28 गतेसम्म रहेको छ। त्यस्तै गरी दोब्बर दस्तुरमा बुझाउनको लागि चाहिँ फागुनको 5 गतेसम्म दोब्बर दस्तुरमा पनि हजुरहरूले फारम भर्न सक्नुहुनेछ। उम्मेदवारको उमेर हद भनेको दरखास्त दिने अन्तिम मितिसम्ममा 18 वर्ष पुरा भएर चाहिँ 40 वर्ष ननागेको तर बहालवालाहरूको हकमा चाहिँ स्थायी शिक्षकहरूको हकमा चाहिँ उमेर हद लाग्ने छैन भनेको छ। 18 वर्ष पुरा हुनुभएको छ र 40 वर्ष नागेको छैन भने हजुरहरूले यो दरखास्त आह्वान दिन सक्नुहुनेछ। दरखास्त पेश गर्ने माध्यम भनेको छ। अब यसमा अब हजुरहरूले यो अनलाइनको वेबसाइट online.tsc.gov मा गएर चाहिँ यो वेबसाइटमा दरखास्त दिएर यहीँबाट चाहिँ हजुरहरूले पेमेन्ट गर्न सक्नुहुनेछ। पेमेन्टमा नि अनलाइन पेमेन्ट हुने सिस्टम छ। अनलाइन पेमेन्ट गरेर चाहिँ हजुरहरूले दिएको सङ्केत नम्बरमा चाहिँ गएर फर्म भरिसकेपछि सङ्केत नम्बरमा चाहिँ यो एमाउन्ट हालेर अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यस्तै गरी शैक्षिक उम्मेदवारमा हुनुपर्ने शैक्षिक न्यूनतम शैक्षिक योग्यता भनेको छ। अब यो शैक्षिक योग्यता नेपाली नागरिकता हुनु पर्यो। त्यसपछि यो सामान्य शिक्षा सेवा आयोग नियमावली संशोधन सहितको 2057 को नियम 10 बमोजिमको अयोग्य नभएको हुनु पर्यो र मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सम्बन्धित विषयमा चाहिँ स्नातक तह वा सो सरहको परीक्षा चाहिँ हजुरहरूले उत्तीर्ण गर्नुभएको छ अथवा कम्तीमा 300 पूर्णाङ्क वा 12 क्रेडिट आवरको चाहिँ उत्तीर्ण गरी चाहिँ शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको छ भने चाहिँ हजुरहरूले पुरा गर्नुभएको छ भने हजुरहरूले फारम भर्न सक्नुहुनेछ। स्नातक तह भनेको ब्याचलर पास गर्नु पर्यो हजुरहरूले। तर अङ्ग्रेजी, गणित, विज्ञान, कार्यालय सञ्चालन तथा लेखा, कम्प्युटर विज्ञान विषयको हकमा तालिम नलिए पनि यस विज्ञापन बमोजिम शिक्षक पदका लागि उम्मेदवार हुन सक्नेछ भनेर भनेको छ। सामाजिक अध्ययन विषय अन्तर्गतको अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीतिक शास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, सांस्कृतिक समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरूमा पर्दछन् भनेर भनेको छ। माध्यमिक तहको स्थायी अध्ययन अनुमति प्राप्त गरेको हुनुपर्ने भनेको लाइसेन्स भएको हुनुपर्छ। माविको लाइसेन्स भएपछि अनि बल्ल हजुरहरूले माविको टिचरको लागि विज्ञापन दिन सक्नुहुनेछ। अध्ययन अनुमति पत्रको सम्बन्धमा थप व्यवस्था भनेको छ। सम्बन्धित विषयमा प्रकरण ग को योग्यता हासिल गरी सामाजिक विषयमा अध्ययन अनुमति पत्र प्राप्त गरेको व्यक्तिहरू यस विज्ञापन बमोजिम अर्थशास्त्र र स्वास्थ्य तथा शारीरिक विषयको परीक्षामा समेत उम्मेदवार हुन सक्नेछन्। सांस्कृतिकतर्फको विषयको हकमा नेपाली विषयका स्थायी अध्ययन अनुमति पत्र प्राप्त गरेका व्यक्ति समेत उम्मेदवार हुन सक्नेछन् भनेको छ। विषयगत विषयको अध्ययन अनुमति प्राप्त गरेका व्यक्ति सम्बन्धित विषयमा मात्र उम्मेदवार हुन सक्नेछन्। सामान्य यिनै कुराहरू नै हुन्। अब अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ बढीमा 200 केबीको बनाएर चाहिँ हाल्नुहोला भनेको छ। शैक्षिक योग्यता देखिने खुल्ने गरी राम्रोसँग हालसालै खिचेको फोटोहरू पनि, नागरिकताको प्रमाणपत्रहरू पनि क्लियर देखिने गरेर चाहिँ हजुरहरूले वेबसाइटमा हाल्नुहोला। त्यस्तै गरी अब हजुरहरूले समावेशीतर्फ फर्म भर्नुभएको छ भने समावेशी खुल्ने कागजातहरू पनि त्यसमा अनलाइन प्रणालीमा त्यहाँ राख्नुहोला, समावेश गर्नुहोला। आजलाई हाम्रो भिडियो यति नै। यतिन्जेलसम्म हाम्रो यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद। आगामी दिनमा यस्तै खालका नयाँ भिडियोहरू लिएर फेरि उपस्थित हुनेछौँ। हाम्रो भिडियो कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिन भने नबिर्सनुहोला। हस्, thank you so much.